ल हेर्नुहोस् त, हिजो हामी नोटमा के के लेखेको थिएँ मैले? लास्ट के लेखेको थिएँ हिजो भन्नुहोस् त? एडिसनल पेड इन क्यापिटललाई के के पनि भन्छ अरे? एडिसनल पेड इन क्यापिटल अथवा पेड इन क्यापिटल अथवा सेयर प्रिमियम अथवा एक्सेस एट पार भनेर भनेको थियो होइन हामीले? अनि ट्रेजरी स्टक कसरी निस्किन्छ भन्ने कुरा लेखेको थियो होइन?
हजुर।
बुक भ्यालु पर सेयर लेख्नुहोस् त। बुक भ्यालु पर सेयर, यसलाई सर्टकटमा बिबिपिएस भन्छ, बुक भ्यालु पर सेयर। यो भनेको नेट वर्थ, नेट वर्थ राखे पनि हुन्छ अथवा इक्विटी सेयर होल्डर राखे पनि हुन्छ है त, एउटै कुरा हो। इक्विटी सेयर होल्डरलाई केले भाग गर्छौँ हामी? Number of share outstanding, number of share outstanding. कुनै पनि कम्पनीको नम्बर वानमा अथोराइज सेयर हुन्छ है। अथोराइज सेयर, अथोराइज सेयर भनेको त्यस्तो सेयर हो जुन चाहिँ कम्पनीले म्याक्सिमम इस्यु गर्न सक्ने सेयर है। कम्पनी स्थापना गर्दाखेरि नै यति अथोराइज सेयर हुने भनेर के लिइसकेका हुन्छ, कम्पनीको प्रोस्पेक्टसमा राखिएको हुन्छ है, कम्पनीको विवरण पत्र, कम्पनीको प्रबन्ध पत्रमा राखिएको हुन्छ नि है। कम्पनी यति सेयर हुने भनेर अथोराइज सेयर म्याक्सिमम इस्यु गर्न पाउने सेयर हो कम्पनीको अथोराइज सेयर भनेको। It is maximum number of share, it is maximum number of shares, it is maximum number of share which can be sell by a firm. फर्मले बेच्न सक्ने म्याक्सिमम सेयर। सेल भनेको यहाँ इस्यु भनेर बुझ्दा पनि हुन्छ है त। इस्यु, सेल भनेको इस्यु गर्छ कम्पनीले, बिक्री गर्नु भनेको इस्यु गर्नु हो, जारी गर्छ नि आफूलाई। यदि लङ टर्म फन्ड निडेड भयो भने कम्पनीले के गर्छ? सेयर इस्यु गरेर पैसा कलेक्सन गर्छ है। यसलाई के पनि भन्छ? It is also called registered, REGISTRD, registered or nominal number of share, nominal number of share, दर्ता गर्दाखेरिको सेयर अथवा नोमिनल नम्बर अफ सेयर पनि भन्छ भनेको है। Authorise share capital, authorise share भनेको अब यहाँबाट आउने फन्ड भनेको के हुन्छ? Authorise share. Issue number of share भनेको के हो त? Issue number of share, number of share, issue number of share भनेको अथोराइज सेयर मध्ये कति सेयर कम्पनीले इस्यु गर्यो त हो, त्यो सेयर सङ्ख्यालाई नै के भन्छ? इस्यु नम्बर अफ सेयर भन्छ। It is number of shares issued, issued भनेको सोल्ड है यहाँ, sold to the shareholder, issue to the shareholders by a firm. फर्मद्वारा कति सेयर होल्डरलाई इस्यु गर्यो त्यो सेयर नै के हो त? इस्यु नम्बर अफ सेयर हो है त। ट्रेजरी स्टक भनेको के हो? अब ट्रेजरी स्टकको नि हिजो आएको थिएन कुरा। ट्रेजरी स्टकको लेख्नुहोस्। ट्रेजरी स्टक, ट्रेजरी स्टक भनेको रिपर्चेज नम्बर अफ सेयर। कम्पनीले सेयर होल्डरलाई बिक्री गरिसकेको सेयर पुनः सेयर होल्डरबाट नै खरिद गर्दछ भने त्यस्तो सेयर भनेको ट्रेजरी स्टक हो, जुन चाहिँ हामीले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्दाखेरि इस्यु नम्बर अफ सेयरबाट घटाउनु पर्दछ है। ट्रेजरी स्टक दिएको छ भने it is number of It is number of share repurchase, पुनः खरिद है, repurchase by a, it is number of share repurchase by a firm, फर्मद्वारा अथवा कम्पनीद्वारा फ्रम सेयर होल्डर, सेयर होल्डरबाट किनेको सेयर है त। सेयर होल्डरबाट पुनः खरिद गरेको सेयर चाहिँ के हो त? ट्रेजरी घटाउनु पर्दछ। अहिले आउँछ है त त्यो कुरा। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको के हो त? Number of share outstanding, number of share आउटस्ट्यान्डिङलाई कसै कसैले एन मात्र भन्छ, हामी एनएसओ अथवा एन एउटै कुरा है। एन भन्नु र एनएसओ भन्नु एउटै कुरा हो। कम्पनीले कति सेयर सर्वसाधारण अथवा पब्लिकलाई बेच्यो अथवा सेयर होल्डरलाई कति सेयर बिक्री गर्यो त, अथवा कति सेयर सेयर होल्डरको हातमा छ। जस्तै कम्पनीको 1 लाख सेयर मध्ये, कम्पनीको 1 लाख सेयर मध्ये सर्वसाधारणसँग 40,000 सेयर छ भने एनएसओ भनेको 40,000 भयो क्या। अझै कम्पनीले कति सेयर इस्यु गर्न पाउँछ त? रिमेनिङ नम्बर अफ सेयर कति छ कम्पनीसँग? 60,000 सेयर कम्पनीले अझै पनि के गर्न पाउँछ? बिक्री गर्न पाउँछ भनेको है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको number of share sold भनेको इस्युड है, ISSUED, issued, issued by shareholder is called NSO लेखेँ ल, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भने मैले। अनि एनएसओ कसरी निकाल्छ त? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीलाई नम्बर अफ इस्यु सेयर दिएको छ भने, नम्बर अफ इस्यु सेयर दिएको छ भने इस्युड सेयरबाट के घटाइदिनु पर्छ? ट्रेजरी स्टक घटाइदिने। ट्रेजरी स्टक क्वेसनमा दिएको छ भने घटाइदिने। ट्रेजरी स्टक भनेको रिपर्चेज नम्बर अफ सेयर है त। रिपर्चेज अफ सेयर भनेको सेयर होल्डरबाट पुनः कम्पनीले खरिद गर्दछ भने त्यस्तो सेयर भनेको के हो त? ट्रेजरी स्टक अथवा रिपर्चेज अफ सेयर पनि भन्छ त्यसलाई है। यहाँभन्दा एउटा क्वेसन गरेपछि क्लियर हुन्छ। एकदम सजिलो छ है यो लेसन। पेज नम्बर 42 मा आउनुहोस्। पेज नम्बर 44 मा आउनुहोस् त। Page number 44 serial number 11 TU 2059 मा छ है, 59। आउनुभयो?
हजुर sir.
Serial number 11, the Lumbini Resources Company had the following equality and sorry है, इक्विटिज एन्ड लायबिलिटिज है। इक्विटिज र लायबिलिटिज हामीलाई दिएको छ भनिरहेको छ एउटा लुम्बिनी रिसोर्सेस कम्पनीको लायबिलिटिज भनेर नोट्स पेबल, एकाउन्ट्स पेबल भन्यो। नोट्स पेबल र एकाउन्ट्स पेबल भनेको करेन्ट लायबिलिटिज हो नि होइन। करेन्ट लायबिलिटिज हामीले दियो जुन चाहिँ यहाँ काम छैन। लङ टर्म डेट भनेर 3 लाख दिएको छ, यो भनेको लङ टर्म भइहाल्यो। अनि कमन स्टक भनेर ब्राकेटमा हेर्नुहोस् त 60,000 सेयर अथोराइज भन्यो। कति सेयर अथोराइज रहेछ? जम्मा share authorise number of share कति रहेछ? 60,000 रहेछ होइन, क्लियर भनेको छ नि। अनि 25,000 सेयर आउटस्ट्यान्डिङ अरे, 25,000 कति के रहेछ? आउटस्ट्यान्डिङ नम्बर अफ सेयर रहेछ। रिटेन अर्निङ कति दिएको रहेछ?
6 लाख।
6 लाख दिएको छ। अनि कमन स्टक कति दिएको छ? 5 लाख दिएको छ। त्यो भनेको सेयर होल्डर इक्विटी हो है। सेयर होल्डर इक्विटीमा अस्ति कमन सेयर होल्डरमा के के आउँछ भनेको थिएँ मैले? एउटा एडिसनल पेड इन क्यापिटल आउँछ, अर्को चाहिँ के आउँछ अरे? रिटेन अर्निङ आउँछ, अर्को कमन स्टक एट पार आउँछ। यो तिनवटा कुरा आउँछ भनेको थिएँ। अहिले दुईवटा मात्र छ, अनि दुईवटा मात्र राख्नु पऱ्यो कि परेन? अनि तल मुनि गएर हेर्नुहोस् त, when what is the book value per share of the company common stock अरे। Common stock book value per share कति हुन्छ निकाल्नुहोस् अरे। पियु कति भने मैले? 2059, क्वेसन नम्बर
11।
ल, सिरियल नम्बर 11मा रहेछ। 10 नम्बर यति सजिलो सोधेको रहेछ। हेर्नुहोस् त, AUTHORIZED authorise share कति रहेछ कम्पनीको? 50,000 सेयर रहेछ है। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त? एनएसओ जनाउनुहोस्। कति सेयर इस्यु गरेको रहेछ त सेयर होल्डरलाई? 25,000 सेयर, 25,000 सेयर। अब हामीलाई ए नम्बरमा के भन्छ? What is a book value per share भनेर राखेको छैन? बुक भ्यालु पर सेयर भर्खर फर्मुला हामीले के लेखेको थियौँ बुक भ्यालु पर सेयरको?
60,000 हो सर अथोराइज सेयर त।
अरे, मैले कहाँबाट 50 लेखेको छु त? अर्कैमा हेरेको छु कि क्या हो मैले? अर्कोमा पनि छैन 50। ल ठिक छ, 60,000 रहेछ है। बुक भ्यालु पर सेयर हामीले भर्खर के लेखेको? नेट वर्थ अथवा कमन सेयर होल्डर इक्विटी होइन? सेयर होल्डर्स इक्विटी भन्नु र यसलाई नेट वर्थ भन्नु एउटै कुरा हो कि होइन? नेट वर्थ पर सेयर भन्ने बुझिन्छ क्या बुक भ्यालु पर सेयरको मिनिङ। अनि मुनि के रहेछ त? एनएसओ। अब वर्किङ नोटमा तपाईँले के निकाल्नु पर्यो? नेट वर्थ अथवा वर्किङ नोट भनेर लेख्नु होला मुनि। कसैले त्यही माथि जोड दिन्छ, एउटै कुरा हो। ल, सेयर होल्डर इक्विटी अथवा नेट वर्थ यसरी मुनि गर्दा राम्रो भयो है त। सेयर होल्डर इक्विटी भनेको के के छ? एउटा कमन स्टक छ, अर्को के छ अहिले यहाँ? रिटेन अर्निङ छ है त। एडिसनल पेड इन क्यापिटल छ यो क्वेसनमा?
छैन।
कति कति लाग्छ? कमन स्टक कति छ? 5 लाख रहेछ। अनि अर्को कति छ?
6 लाख।
6 लाख। कति भयो?
11 लाख।
11 लाख भयो। ल, यो 11 लाख राख्ने त हो नि माथि। एनएसओ कति छ? ल, यसलाई काटिदिनुहोस्, कति आउँछ? रुपिजमा आउँछ।
44 रुपिस।
44 रुपियाँ पर सेयर आउँदो रहेछ है बुक भ्यालु। अब कम्पनीले कति सेयर बेच्न पाउँछ होला? अझै कति सेयर छन् कम्पनीको हातमा? अझै कति छ भन्नुहोस् त? 60मा 25,000 बेचिसक्यो, अझ कति छ बाँकी कम्पनीसँग? कति छ कम्पनीसँग रिमेनिङ सेयर भन्नुहोस् त? रिमेनिङ सेयर कति छ कम्पनीसँग? 60मा 25 इस्यु गरिसक्यो भने चाहिँ अझै कति छ? 35 छैन?
छ।
खै बोलेको? 35 छ भन्नुहोस् न, खै त चुप्पै लाग्नुहुन्छ तपाईँहरू पनि। त्यही भनेको अब remaining share, authorise remaining share के गर्छ अरे? फेरि सेल गर्छ। हेर्नुहोस्, suppose the firm sold the remaining authorise share and net ₹20 per share from the sale, what would be the new book value per share अरे। अब बी नम्बरमा नि उसँग भएको रिमेनिङ अथोराइज सेयर, यो यहाँ तपाईँले निकालेर देखाइराख्दा पनि हुन्थ्यो, ननिकाल्दा पनि यसरी फर्मुला लेखिराख्नु पर्छ भन्ने छैन। अहिले बुझ्नको लागि लेखौँ ल। Total authorise share minus NSO कति इस्यु गरिसकेको छ उसले? इस्यु सेयर लेख्दा पनि हुन्छ। इस्यु कति गरिसकेको थियो? 25,000। भनेपछि कति बाँकी छ त? अझै 35,000 सेयर बाँकी छ।
जसलाई चाहिँ फेरि के गर्यो उसले? एट the rate rupees कतिमा दरले बिक्री गर्दाखेरि 20 पर सेयरमा नेट प्रोसिड सेल गरेर आएको छ भनिरहेको छ। प्रोसिड भनेको सोल्ड गरेर आएको छ भन्ने बुझिन्छ क्या। Sold the share, sold per share, sold मात्र लेखेँ ल मैले, किनकि यहाँ पर सेयर आइसक्यो नि। एउटालाई यतिमा बेचिरहेको छ भने चाहिँ अब कति एडिसनल फन्ड रेज भयो त? एडिसनल फन्ड रेज कति भयो त भन्नुहोस् त? 35,000लाई कति दरले बेच्यो? कति हुन्छ? 7 लाख। 7 लाख रुपियाँ अझ आयो उसको फन्डमा, होइन? टोटल न new number of share outstanding कति हुन्छ होला? कति हुन्छ होला total number of new share outstanding? हेर्नुहोस् त, पुरानो सेयर, ओल्ड सेयर इस्यु गरेकोमा अब फेरि न्यू पनि सेयर गर्यो नि त उसले, न्यू सेयर पनि इस्यु गर्यो भने जम्मा अथोराइज जति छ त्यही हुन्छ क्या। कति हेर्नुहोस् त, ओल्ड सेयर कति थियो इस्यु गरेको? 25,000 होइन? अनि पुरा नयाँ कति गर्यो त फेरि? 35,000। त्यही डाइरेक्ट अथोराइज सेयर लेख्दा पनि हुन्छ। यदि 60,000 सेयर अब बेचेको कि पुरा टोटल अब यति इस्यु हुन्छ। अनि अब हामीले न्यू बुक भ्यालु निकाल्नु पर्यो क्या। New book value per share formula के हो त? त्यही हो, सेयर होल्डर इक्विटीमा अझ एडिसनल थप जोडियो नि होइन? एडिसनल फन्डलाई त जोड्ने यसमा एडिसनल फन्ड यो यहाँ ननिकाले पनि हुन्छ। यो यसरी यहाँ कसैले कन्फ्युजन हुन्छ भने चाहिँ यहाँ ननिकालेर, यो यहाँ ननिकाल्दा पनि हुन्छ। यसरी ननिकालेर डाइरेक्ट तल लेख्न मिल्छ। पहिला एनएसओमा अब न्यू सेयर कति आएको त? न्यू सेयर इस्यु भयो नि होइन? यसो गरे पनि हुन्छ, एउटै कुरा त हो नि। 60 र 3 बिसी भन्नु एउटै होइन? एउटै हो। कति थियो अघि अमाउन्ट एक्ज्याक्टली? 11 लाख थियो होइन माथिको? कति रेज भयो एडिसनल? 7 लाख। पुरानो सेयर कति इस्यु गरेको थियो? 25,000। अहिले नयाँ कति गर्यो त? 35। ल, 7 र त्यो जोड्दा 18 लाखलाई 60ले भाग गर्नुहोस्, 30 आउँछ। 6 3 18, 30 रुपियाँ आउँछ कि आउँदैन? 30 पर सेयर आउँदो रहेछ। यो निकालेको कसैलाई कन्फ्युजन छ? प्लिज, कन्फ्युजन छ बोल्नु न, कन्फ्युजन छ कि छैन? 10 नम्बरको है, मजाक छैन, भन्नुहोस् है। कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छ कि छैन?
छैन सर।
ल, जसरी गर्नु त्यसरी गर्नुहोस् है। ल, सी नम्बरमा हेर्नुहोस्। अब बुक भ्यालु पर सेयर र मार्केट प्राइसमा के भिन्नता पाउनुहुन्छ? के फरक हो भने के एउटै कुरा हो? मार्केट भ्यालु पर सेयर भन्नु र बुक भ्यालु भन्नु फरक कुरा हो नि होइन? यहाँ हेर्नुहोस् है, मार्केट भ्यालु पर सेयर मार्केटमा भएको डिमान्ड एन्ड सप्लाईको फ्याक्टरको आधारमा डिटरमाइन हुन्छ है। मार्केट भ्यालु पर सेयर भने बुक भ्यालु पर सेयर भनेको नेट वर्थ पर सेयर हो। यो चाहिँ कम्पनीको सेयर होल्डर इक्विटीहरू, कमन सेयर होल्डर होइन, value of common share, value of common stock अनि value of retained earning अनि value of additional paid capital and reserve and सरप्लसको आधारमा डिटरमाइन हुन्छ भने एमपिएस चाहिँ मार्केटमा भएको डिमान्ड एन्ड सप्लाईको फ्याक्टरका तत्त्वहरूको डिपेन्ड हुने हुनाले यिनीहरू दुईटा बिच के छ त? डिफ्रेन्ट छ भन्नु पर्यो है। यहाँ हेर्नुहोस् त, book value per share, book value per share यसरी लेख्दा पनि हुन्छ है। How mark कहाँ छ? यही हो होइन। How is market value per share different from book value per share? Book value per share is determine the firm value of equity. Value of equity भनेको कमन स्टक क्या, कमन स्टक हैन, अनि additional paid in capital, additional paid in capital, माथि जे जे कुरा जोडेको थियो नि त्यही लेख्ने हो कि additional paid in capital, retained earning, value of equity, value per book value per share is determine the firm's value of equity, additional paid in capital and retained earning हो भने, बट तर बट एमपिएस भनेको बुझ्नुहुन्छ, मार्केट प्राइस, यसलाई MBS market value per share पनि भन्छ है। एमबिएस अथवा market value per share is determine the market demand, market stock demand, market stock demand and supply. So the हेर्नुहोस् त, book value per share is determine यो हुन्छ, तर मार्केट भ्यालु चाहिँ पर सेयर चाहिँ के को आधारमा डिटरमाइन हुन्छ त? मार्केट स्टकमा डिमान्ड एन्ड सप्लाईको आधारमा डिटरमाइन हुन्छ भनेर लेख्नु होला है। अब हायर the demand, यहाँ हेर्नुहोस् है, higher the demand, higher the market price per share. Demand जति बढी हुनु भने हेर्नुहोस् त यहाँ तल, अब त्यो ल्याङ्ग्वेज नलेखेर यसरी लेख्न मिल्छ है। यहाँ हेर्नुहोस् है, मार्केट प्राइस पर सेयर लेख्नुहोस् यसरी, अनि यहाँ डिमान्ड लेख्नुहोस्, डिइएमएएन डिमान्ड, यस्तो एरो दिनु होला। अनि higher the demand, higher the demand, sorry, higher the market, higher the demand, higher the market price per share. अनि हेर्नुहोस् त, सप्लाई हुन्छ अर्को, एसयुपिपिएल, हायर the supply, supply बढी भयो भने मार्केट प्राइस पर सेयर के हुन्छ? घट्छ भनेको यति यति देखाइदिनु भयो भने इनफ हुन्छ। यो नदेखाएर कसैले के लेखिदिन सक्छ यहाँ? यहाँ के लेख्छ? Higher the demand, higher the market price per share and higher the supply, lower the market price per share भनेर लेखिदिन्छ है। यही लेख्नुपर्छ भन्ने हुँदैन, तपाईँले मिलाएर के लेखिदिन्छ? Book value per share is net worth of the company. त्यो भनेको net worth per share of the company हो भने मार्केट प्राइस पर सेयर भनेको मार्केटमा भएको डिमान्ड एन्ड सप्लाईको आधारमा डिटरमाइन हुने के हो त? प्राइस हो भनेर लेख्दा पनि भयो। त्यसैले के छ त? एमबिएस, एमबिभिएस, एमबिपिएस भनेको मार्केट भ्यालु पर एमपिएस र बिबिपिएसमा के छ? फरक छ भनेर लेख्नु पऱ्यो। त्यति हो है। यति गर्नुभयो भने यसैको मुनि माथि टिप्नुहोस् त, हेर्नुहोस् त, TU 2058 serial number 12, TU 2060 same question हो। TU 2060 टिप्नुभयो, TU 2060 10 number, 11 number, 12 number भयो। अनि अगाडि सिरियल नम्बर 4मा आएर TU 2067 same question हो है, TU 2067। अनि कहिलेकाहीँ यसमा के सोधिन्छ? What is the percentage change भन्दैला। Percentage change कति भयो भने चाहिँ अहिलेसम्म पर्सेन्टेज चेन्जको फर्मुला के हो त? Percentage change in book value सोध्यो भने, percentage change in book value per share सोध्यो भने कसरी निकाल्नुहुन्छ? न्यू माइनस के गर्ने हो? ओल्ड डिभाइडेड के गर्ने हो? यति गर्ने त हो नि, होइन? यो माइनसमा आउँछ। माइनसमा आयो भने के भयो त? घट्या रहेछ भन्ने बुझिन्छ। माइनसमा आउनु भने घट्या।
अनि न्यूको ठाउँमा फेरि न्यू भने के लेख्ने भन्नु होला? New book value per share लेख्ने हो, old book value per share लेख्ने भनेको यहाँ बुक भ्यालु पर सेयर है। यो फर्मुला थाहा छ नि? पर्सेन्टेज चेन्ज इन सोध्यो भने त्यसैको डीमा सोधेको छैन, percentage change in book value per share भनेर लेख निकाल्नुहोस् त आफै, त्यो निकालिहाल्नुहोस्, निकालिहाल्नुहुन्छ होइन? ल ट्यु 2062 हेर्नुहोस् त, serial number 8, TU 2062 serial number 8मा छ। पर्सेन्टेज चेन्ज सोध्यो भने आफै निकाल्नुहोस् है, मैले भनिहालेँ। New minus old divided old into 100% गर्ने, जेको पनि त्यही हो। 62 सिरियल नम्बर 8मा छ है। यो पनि म गर्ने होइन त भन्छु। Thousand Island Resort has 17,50,000 share of authorized common stock अरे। अथोराइज कमन स्टक कति रहेछ योसँग?
17,50,000।
क्वेसनले केही नभने सेयर मात्र भन्यो भने त्यो कुन हुन्छ? कमन स्टक हुन्छ कि हुँदैन? 17,50,000 सेयर रहेछ अथोराइज। भनेपछि यो आइसल्यान्ड रिसोर्ट भन्नेले चाहिँ म्याक्सिमम कति सेयर इस्यु गर्न पाउँछ? कति सेयर इस्यु गर्न पाउँछ म्याक्सिमम? 17,50,000 होइन? अनि पार भ्यालु कति भने हेर्नुहोस् त, त्यहाँ पार भ्यालु पनि दियो, 1 रुपियाँ दिएको छ। अनि over the year it has issue अरे, इस्यु कति गर्यो त? 15,32,000 हो। 15,32,000 सेयर इस्यु गर्यो। अब त्यहाँ हेर्नुहोस् त, but presently 63,000 are held as treasury stock अरे। प्रेजेन्टली हेल्ड कति गर्यो त ट्रेजरी स्टकमा?
63,000।
63,000 छ। अनि हेर्नुहोस् त, the additional paid in capital of the company presently कति छ? एडिसनल पेड इन क्यापिटल अहिले कम्पनीसँग 53 लाख कति हो?
14,000।
सँग छ। ए नम्बरमा के सोध्छ? How many share are now outstanding? Number of share outstanding सोधिरहेको छ। हेर्नुहोस् त, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एनएसओ सोधिरहेको छ। फर्मुला के हो त यसको? हामीले फर्मुलै छैन यसको क्या। जति सेयर इस्यु गर्छ त्यहाँबाट ट्रेजरी स्टक घटाइदिने भने त हो नि। हेर्नुहोस् त, नम्बर अफ इस्यु सेयरबाट के घटाइदिने अरे? के घटाउने?
Treasury.
Treasury stock. Number of कति सेयर इस्यु गरेको थियो? 15,32,000 हो। त्यहाँबाट 63,000 held at present treasury stock भने कति आयो त?
14,69,000 सेयर।
यदि सेयर के गर्दो रहेछ त? प्रेजेन्टली सेयर होल्डरलाई बिक्री यति गरेको रहेछ, इस्यु गरेको रहेछ। यो इस्यु भनेको अब बेचेको रहेछ यति सेयर चाहिँ। अब कम्पनीसँग अझै कति सेयर बेच्न पाउँछ त उसले? 14,50,000, सरी, 17,50,000मा 14,69,000 मात्र बिक्री भयो भने चाहिँ अझै बाँकी छ नि त कम्पनीसँग त। बाँकी कति छ त? अब त्योबाट त्यो घटाउनुहोस् त, कति सेयर बाँकी हुन्छ? बीमा के भन्छ? If the company were able to sell stock अरे। अब बाँकी स्टकलाई 19का दरले बेच्यो भने कम्पनीले कति फन्ड एडिसनल ल्याउँछ, कति फन्ड क्यापिटल ल्याउँछ, कति रेज गर्छ क्यापिटल भनेको छ क्या। बी नम्बरमा रिमेनिङ अथोराइज सेयर कति छ? Remaining authorize share, remaining authorize share कसरी निकाल्छौँ हामीले? टोटल अथोराइज सेयरबाट, टोटल अथोराइज मैले लेखिनँ ल, अब यहाँ टोटल अथोराइज सेयर भनेको 17,50,000बाट एनएसओ घटाइदिने, कति सेयर गर्न पाउँछ अझ इस्यु? 2,81,000। निकाल्नुहोस् है, निकाल्नुहोस्। 2,81,000 हो नि, होइन?
हो सर।
2,81,000 हो भने अब हेर्नुहोस् त, if the company able to sell stock भने एउटा यसलाई एउटालाई चाहिँ कतिमा बेच्दो रहेछ?
19 रुपिस।
भन्छ। अब म्याक्सिमम अमाउन्ट कति युज गर्छ त उसले? Therefore, maximum fund raised to sell अथवा टु इस्यु भन्दा पनि हुन्छ। हेर्नुहोस् त, कति हुन्छ त? सत दुई, सरी, 2,81,000 बाँकी सेयर हो। त्यसलाई कतिमा बेचेको हो त? 19मा बेच्यो भनेपछि यहाँबाट पैसा आउँछ। जति आयो त्यो पैसा भयो। कति आउँछ निकाल्नुहोस्। सी नम्बरमा के भन्छ हेर्नुहोस्। What would be the common stock and additional paid in capital after the financing? After the financing, after financing गर्दा कति आयो यो? कति आयो? कसले भनिरहनु भएको थियो?
5,33,000, नौ, ए होइन, 53,39,000।
53,39,000 आफ्टर the financing भएपछि अब हेर्नुहोस् त, जम्मा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति भयो त? अब यहाँ सबै नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सबै कसको हातमा छ अब? सबै पब्लिकको हातमा अथवा सेयर होल्डरको हातमा छैन अब। यहाँ यसो कति नै हुने भयो त? अब यहाँ 17,50,000 सेयर हुन्छ कि हुँदैन? आफ्टर the financing भनेको सुरुमा चाहिँ कति? 14,69,000 इस्यु गर्यो। फेरि कति इस्यु गर्यो त? फेरि इस्यु कति गर्यो? फेरि 2,81,000 गर्यो भने अब सबै कति हुने भयो त? 17,50,000 हो कि होइन? अब यसमा चाहिँ कमन स्टकको पैसा कति हो, एडिसनल पेड इन क्यापिटल कति हो भनेर आएको छ। अब कमन स्टकको निकाल्दाखेरि हामीले जहिले पनि हेर्नुहोस् त, कमन स्टकको भ्यालु निकाल्दाखेरि पार भ्यालु इन्टु के गर्छौँ? एनएस हो कि होइन? पार भ्यालु 1 रुपियाँ छ, एनएस कति छ? 17,50,000 भएपछि यसको पैसा कति रहेछ त? 17 लाख कति रहेछ? 50,000 रहेछ। अनि अब अर्को के छ त हाम्रो? Additional paid in capital. Additional paid in capital हेर्नुहोस् त, पहिलाको पैसा कति छ पुरानो? 53,14,000 हो। अनि पैसा कति छ अर्को आएको? तपाईँ अब यसरी यो नबुझ्नु हुँदैन भनेपछि होइन, 53,14,000 त पहिलाको बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, 2,81,000 इस्यु गरे हो कि होइन? पछि इस्यु गरेको कति हो? 2,81,000 होइन? 2,81,000 हो भनेपछि हेर्नुहोस् त, एउटा सेयरलाई 19मा बेचेको छ। 19 पार भ्यालु कति छ? 1 रुपियाँ छ। भनेपछि कति बढीमा बेच्यो त? 18 रुपियाँमा बेच्यो कि बेचेन?
बेच्यो।
हो, 18मा बेच्यो भनेपछि एउटा सेयरबाट 18 रुपियाँ प्रिमियम खाँदो रहेछ क्या। यो भनेको उसको आउँछ। त्यसरी पनि बुझ्नुहुन्न भनेपछि म्याक्सिमम रेज कति गरेको फन्ड पछि? 53,39,000 हो नि, होइन? यो 53,39,000मा कमन स्टकको पैसा कति आइसक्यो? 17,50,000 आयो कि आएन?
आयो।
त्यसको अब बाँकी पैसा कसको हुने भयो त?
पेड इन क्यापिटलको।
एडिसनल कति हुन्छ ल भन्नुहोस् त मलाई। 281 इन्टु 18 गर्नुहोस्, 18,000 गर्नुहोस्, त्यहाँबाट घटाउनुहोस्, एउटै कुरा हो। 50,58,000 हो। 50 लाख 58मा यो जोड्दाखेरि कति हुन्छ?
53,14,000 जोड्दा 1 करोड समथिङ हुन्छ होला। 1 करोड 3,72,000 भयो। 1 करोड 3,72,000। यो कसैलाई कन्फ्युजन छ भने मलाई भन्नुहोस्, यति हो, यसको काम सक्यो। कसैलाई कन्फ्युजन छ यो गरेको? पहिला सुरु तपाईँले एडिसनल पेड इन क्यापिटल भनेको के हो त्यो जान्नु पर्यो। एडिसनल पेड इन क्यापिटल भनेको के भनेको थिएँ मैले? एडिसनल पेड इन क्यापिटल भनेको एक्सेस भ्यालु एट पार हो, पारमा भएको एक्सेस हो है। पारमा कति एक्सेस भएको छ? गङ्गा र सन्ध्यालजी एकछिनपछि जोडिनु होला, अब 2 मिनटपछि मात्र। ल ल, यो म इन्ड गर्छु अनि रिजोइन हुनु होला। एक्सेस भ्यालु एट पार हेर्नुहोस् त, पारमा यो सबै पैसा 53,39,000 हो भनेपछि यसमा त पैसा कति आएको छ त? 1, 10, 100, 1000, 200, लाख, 10 लाख, 17,50,000 त कसको छ त? कसको छ 17,50,000?
कमन स्टकको सर।
कमन स्टकको छ भने चाहिँ अब बाँकी बढी भएको पैसा कसको भयो त? एडिसनल पेड इन क्यापिटल अथवा प्रिमियम अमाउन्ट भयो। अनि पुरानो छ भने पुरानो जोड्ने। यो क्वेसनमा पुरानो थिएन भने चाहिँ अब तपाईँले टाउको दुखाएर निकाल्ने होइन कि, पुरानो हुँदैन, हुँदैन भनेपछि जति छ नयाँ त्यति राखिदिने, सकिहाल्यो। अब त्यो दुई तिनवटा क्वेसन गर्नु होला, भोलि र पर्सि पढेपछि यो च्याप्टर सकिन्छ है। भोलि र पर्सि गर्नुभयो भने 17 मार्क्स जसरी पनि ल्याउन सकिन्छ। क्लास चाहिँ नछोडिदिनु होला। इक्जाम आउनु लागेर हो कि यो नजोडिनु भएको धेरैले। अब यो केही छैन है। मैले अनि त्यो पठाएका भिडियोहरू चाहिँ हेरिदिनु होला। त्यो एएफएन पढ्दाखेरि नि हामी त्यसै पढ्यो भने एक दिनमा पनि सक्छौँ एएफएनको च्याप्टर है, एउटा क्लासमा। ल, अर्को क्लास रिजोइन हुनुहोस्, त्यसको रिभिजन।